सिकेँ जुरे जुनेली के अरे नाच्नलाई सिकेँ जुरेलीसँग, गाउनलाई न्याउलीसँग, नाच्नलाई सिकेँ जुरेलीसँग, गाउनलाई न्याउलीसँग, हुर्किन सिकेँ बिरुवासँग, के अरे
नाच्न सिके जुरेलीसँग गाउन न्याउलीसँग, नाच्न सिके जुरेलीसँग गाउन न्याउलीसँग।
हुर्किन सिकेँ बिरुवासँग, फुल्नलाई प्याउलीसँग, लेकमा फुल्यो ए लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैँयो हजुर, यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर।
ल यही टुक्का बहिनीले फेरि ल ल सक्छ।
ल यही गाउनु। नाच्नलाई सिकेँ जुरेली,
कुन ढुक्का?
सुन।
नाच्नलाई सिकेँ जुरेलीसँग।
नाच्नलाई सिके जुरेलीसँग गाउनलाई न्याउलीसँग, नाच्नलाई सिके जुरेलीसँग गाउनलाई न्याउलीसँग, हुर्किन सिके बिरुवासँग फुल्नलाई प्याउलीसँग, लेकमा फुल्यो लेकमा फुल्यो लाले गुराँस, लेकमा फुल्यो पैँयो हजुर, यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर, ए यो गाउँमा त नाम चलेको नाच्न गाउने मै हुँ हजुर।
ल
ठ्याक्कै कस्तो कि बहिनीकै लागि भनेरै लेखेको जस्तो कि बहिनीकै प्रतीक्षामा बसेको जस्तो लाग्यो कि यो तपाईँको रचना होइन,
अब पढाइमा पनि नाम चलेको हुनु पर्यो। अब
हजुर,
साँच्चीकै आमै जिङ्ग गरेर आउँछ है यो गीत सुनिरहँदा, मिठो एकदम मिठो
हो,
खास यो चाहिँ 2-3 वर्ष अगाडि बनेको गीत हो, तर यो गीतमा चाहिँ सही पात्र चाहिँ अहिले हजुर यही स्टुडियोमै सोध्नु, 2 वर्ष अगाडि बनेको गीत हो यो, यहीँ थियो,
नभेटिएर अहिलेसम्म रोकिएको थियो। हजुर। ओहो।
है।
यहीँ थियो। यो सही पात्र खोजिरहेको थियो यसले, अब बाइचान्स अब होइन अहिले चाहिँ यो समयवश उहाँको भागमा पऱ्यो। जे होस् कल्पनालाई
कतिको खुसी लाग्छ त बहिनी?
मलाई धेरै खुसी लाग्छ। अब उहाँ बसन्त दाइले मलाई गीत दिनुभयो। अब म उहाँका गीत धेरै सुन्थेँ कि म गाउँथेँ पनि।
ए
कुन कुन गीत
अब
कुन कुन सालको पात होला?
सुनेको थियो थाहा छ नि?
सालको पातको अब त्यो पानीको मूल पारीको वनमा छ भन्ने मैले धेरै गीतहरू सुनेको थिएँ।
एउटा सुनाउ न त। ल तिम्रो
ल, अरू अरू कुनै तिमीलाई मनपर्ने बसन्त थापाको चर्चित कुनै एउटा गीत सुनाऊ ल।
दाइको।
बसन्त दाईले गाएको कुनै गीत तिमीले गाएको भएर त्यो टिकटकबाट बसन्त दाईले सुरुमा सुन्नुभएको रहेछ कि तिम्रो, ल त्यो गीत सुनाउ।
हुन्छ। कति ठाउँमा घुम्नलाई गाहोला, घुम्नलाई गाहोला, गलको नाम त सुनेकै छौ होला, ताल दरम खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ हेर्न काना छ, घुम्नलाई गलकोटतिरै जाउँ, घुम्नलाई गलकोटतिरै जाउँ।
प्यारो छ म जन्मेको ठाउँ कानासी, घुम्नलाई गलकोटतिर जाउँ, पर गलकोटतिर जाउँ, परानै भन्दा।
भोजराज सरले दरम खोलाको असला माछा खानुभएको छ कि छैन?
तैँले खुवाएनस् त मलाई दरामको लागि, अनि मैले बिर्सिन्छु। अनि
कस्तो आँगै सिरिङ्ग भयो बहिनीले गाउँदा है, कस्तो
यो गीतलाई नानीले कतिको न्याय गरिन्छ
साह्रै हृदयबाटै गाउनुभयो, धेरै मिठो गाउनुभयो।
है?
म यो गीतबाटै आकर्षित भएको उहाँको भोइसमा।
ए
यस्तो जो कसैलाई गाउन गाह्रो गाह्रो गीत हो यो, तर उहाँले यसरी चाहिँ गाउनुभयो कि यो साँच्चीकै यो प्रतिभावानै हो।
सरल।
यहाँ चाहिँ उहाँको मुखारबिन्दुमा, उहाँको चाहिँ आवाजमा सरस्वतीको बास छ।
हजुर। अब अहिले एकदमै चर्चित भइराखेको अवस्थामा नानी भाइरल भएर भाइरलमै सीमित हुने, केही समयपछि
फेरि यस्तो हो कि सर,
होइन होइन, उहाँको
हराउने अथवा जीवन्त रहिरहने के पाउनुहुन्छ त्यसमा त?
मलाई के लाग्छ भने उहाँको यो बाइचान्स अहिलेको समयले उहाँलाई भाइरलको रूपमा भित्राए पनि उहाँ चाहिँ सिक्ने बेला हो, यो पढ्ने बेला होइन, केही कुरा हजुर केही कुरा सिक्ने बेला हो, सिक्दै हुनुहुन्छ।
हजुर, हो, काँचो माटो
सिक्दाखेरि त यति राम्रो तरिकाले चाहिँ प्रेजेन्ट गरिराख्नु भएको छ भने सिक्दै गर्दा भने सिकिसकेपछि उहाँले अझै धेरै राम्रो हजुर गर्न सक्नुहुन्छ, उहाँको उज्जवल भविष्य छ।
कस्तो आउला?
त्यो भएको हुनाले सिक्नुपर्छ, सङ्गीत पढ्नुपर्छ होइन, अरू पढ्ने कुराहरू पनि पढ्नु पर्यो, अनि बिस्तारै सङ्गीतमा चाहिँ संस्कार सिक्नु पर्यो होइन।
हो,
यो भित्रका धेरै कुराहरू छन्, त्यो सिक्यो भने जहाँसम्म श्रोता दर्शकहरूले पछिसम्म पनि साथ दिनुहुन्छ।
अवश्य।
बहिनीलाई चाहिँ उज्जवल भविष्यको चाहिँ एकदमै कामना छ मेरो।
धन्यवाद।
के भन्दै हुनुहुन्थ्यो भोजराजी?
खासमा होइन, हामीले यो म्युजिक इन्डस्ट्री भित्र होइन, भित्र रहेका होइन कलाकार, मैले खोजेका कलाकारहरू छन् नि, ती कलाकारहरू मलाई पनि आफैलाई कस्तो भइरहेको हुन्छ, डाउट भइरहेको हुन्छ कि चल्छ कि चल्दैन होइन, टिक्ला कि नटिक्ला होइन, मन पराउलान् कि नपराउलान् दर्शकहरूले भन्ने हुन्छ कि। जब साँच्चै ती प्रतिभाहरूसँग जो हाम्रो बसन्त दाई जस्तो होइन क्षमतावान व्यक्ति जोडिनुहुन्छ नि, त्यसपछि फेरि के लाग्छ भने साँच्चीकै राम्रै मान्छे खोजेको रहेछ भन्ने लाग्छ क्या। त्यही भएर मैले एकदम मानेको होइन उहाँलाई, अनि उहाँसँग आज बहिनीलाई सँगै जोडेर होइन एउटै फ्रेममा राखेर यो गीत होइन, सायद तपाईँको पनि छैन भोकल के छ?
यो गीतमा?
यसलाई एकल बनाउने कि डुएट बनाउने भन्ने कुरामा अझै चाहिँ नै छ होइन, सायद यो एकल नै जान्छ होला। र यसमा चाहिँ नि फिचरिङ पनि नानीकै हुन्छ कि तपाईँकै हुन्छ कि जस्तो लागिरहेछ अनुमानित होइन।
हजुर।
हेरौँ के हुन्छ त्यो पछि कुरा भयो।
एकदम होइन, जे भए पनि होइन तपाईँले यो मौका दिनुभयो, तपाईँको सिर्जना बहिनीले गाइन् होइन, अब सकेसम्म त तपाईँसँगै अझ भइदियो अझ राम्रो होइन,
पहिलो कुरा हजुर
हो,
नत्र भने बहिनीलाई जुन एउटा महत्त्वका साथ तपाईँले होइन
गीतको भावले चाहिँ नि सिङ्गल नै प्रस्तुत भए पनि खासै त्यस्तो फरक चाहिँ पर्दैन, किनभने गाउँको प्रतिभा, मैले यो गाउँमा चाहिँ नाच्न गाउन जानेको मै हो भनेको एउटा चाहिँ नि विश्वास छ
राम्रै छ।
हो, कन्फिडेन्ट।
आफूमा, चाहिँ कन्फिडेन्स छ नि, जहाँसम्म सिङ्गल हुन पनि सक्छ यो कल्पना र
छ।
सर, अब यसको म्युजिक भिडियोको कन्सेप्ट कस्तो बनाउनु भएको छ?
म्युजिक भिडियो सायद फिचरिङमा नानु नै हुन्छन् कि भन्ने चाहिँ लागिरहेछ। अब नानुको समय मिलेन, यदि त्यस्तो भयो भने चाहिँ अरू अन्य कुराहरू सोचौँला।
हजुर।
मलाई चाहिँ जहाँसम्म लाग्छ जे कथा अहिलेसम्म भइरहेको छ, भोजराजजीले बैतडीबाट ल्याउँदाखेरि जे जे स्टोरीहरू भइरहेछ नि त्यही स्टोरी बोलेको छ गीतले होइन।
ए ओके।
उहाँको बुवा यहीँ आउनु भएको छ, बुवाका दुःख आमाको पसिनाका विषयमा पनि छ यहाँ होइन।
हजुर।
भनेपछि भिडियो एकदमै रियालिटीमा आधारित हुनेछ, इन्ट्रेस्टिङ हुनेछ।
हजुर सायद
कहिलेसम्म यो सार्वजनिक हुन्छ सर?
एकदम निकट छिट्टै।
चाँडै नै।
हजुर हजुर छिट्टै प्रयास गर्छौँ, हजुरले छिट्टै सुन्न पाउनुहुनेछ।
भोलि पर्सिसम्ममा हजुर भनौँ होइन।
हुन्छ ल, यो एकदमै कालजयी गीत बनेको छ। यो गीतको सफलताको हामी धेरै धेरै शुभकामना गर्छौँ।
Thank you हजुर, thank you हजुर,
बहिनीलाई अवसर दिनुभयो, आभारी छौँ।
thank you thank you thank you.
हस्, thank you.
चाहिँ
अब नानीको क्षमताको हामीले व्याख्या गर्नु, वर्णन गर्नु भन्दा पनि यहाँले गर्दा न्यायिक हुन्छ, न्याय हुन्छ।
होइन, यस्तो सरस्वती पुत्र पुत्रीहरू त यो धरतीमा जताततै जहीँ तहीँ हुनुहुन्छ होइन, तर मात्रै पहिचान गर्न गाह्रो हो।
कस्तो? हजुर।
अब भोजराजजीले पहिचान गर्नुभयो होइन, विकट ठाउँमा बैतडीमा जन्मिनु भएको सरस्वती पुत्रलाई पुत्रीलाई यहाँसम्म ल्याइदिनु भयो।
हजुर
यसरी हामीले गीत रेकर्ड गर्ने अवसर पनि पायो। यो अवसरको रूपमा पनि हेरेको छु मैले।
हजुर। नानीको साङ्गीतिक जगत कस्तो देख्नुहुन्छ?
उहाँको अहिलेको लागि उहाँको जुन बाल एउटा चाहिँ नि एउटा स्वभाव सहितको एउटा चाहिँ नि टोन छ होइन, त्यो पनि मौलिक मूर्छना सहितको, त्यो चाहिँ असाध्यै राम्रो छ, असाध्यै राम्रो छ।
हजुर।
त्यो भएर नै हामी सबै लोकगीतलाई प्रेम गर्नेहरू मोहित भइरहेछौँ नि होइन।
हजुर, हो।
त्यो भएको हुनाले उहाँले चाहिँ अझै 1-2 वर्ष चाहिँ मजाले यही बाल स्वभावमा, आवाजमा, मूर्छनामा गीतहरूलाई न्याय दिएर गाउनुभयो भने जहाँसम्म उहाँको इतिहासमा पनि पछि पनि उहाँलाई यसले चाहिँ नि एउटा छुट्टै एउटा उसमा लान्छ जस्तो लाग्छ। र पछि त उहाँ उमेर शारीरिक विकास हुँदै जाँदाखेरि भविष्य अर्कै हुँदै जान्छ होइन। सिक्ने कुरा त कुरा पनि भइहाल्यो। यसबाट लोकगीतबाट हामीले धेरै शिक्षाहरू संस्कारहरू पनि सिक्नुपर्छ।
अवश्य।
अहिले जे जे भइरहेछ तीहरू एकछिनलाई मात्रै हुन्छ, तर कालजयी हुन कालान्तरसम्म रहिरहनको लागि अलि अभ्यास गरेर साधना गरेर आउँदा अझै बेस्ट हुन्छ।
हजुर। यो यहाँको सुझाव भयो। जुन गीत भर्खरै रेकर्ड भयो त्यो एउटा कालजयी गीत जस्तो लाग्छ हामीलाई, हामी श्रोता र दर्शकको नजरबाट हेर्दाखेरि।
हजुर
कि त्यो गीतको एउटा टुक्का हामी हाम्रा दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
सायद बहिनीकै मुखारबिन्दुबाट।
हजुर,
बहिनी ल, कहाँनिरको बहिनीलाई एकदम मन पर्यो त्यहाँनिरको होइन।
हुन्छ
शब्द याद छ?
ल।
निकै नै मिठो गीत आउँदैछ बजारमा, हाम्रो प्यारी बहिनी कल्पना विष्टले गाएको यो निकै नै मिठो गीत। यो गीत हाम्रो बसन्त थापा दाईले सिर्जना गर्नुभएको गीत हो। उहाँसँग बहिनीलाई जोडेर एउटा नयाँ प्रस्तुति दर्शकहरूमाझ ल्याउन पाउँदा पनि साँच्चीकै एकदमै खुसी लागिरहेको छ। धन्यवाद तपाईँलाई दाई यो अवसरको लागि।
धन्यवाद तपाईँलाई, विशेष धन्यवाद तपाईँलाई। तपाईँ बैतडीबाट फुल टिपेर ल्याउनु भयो, हामी त कानमा सिउरिने मात्रै।
कति राम्रो फोटो
अब यो कुरा गरेर साध्य सकिने कुरा
सृजनाकारहरूसँग।
है।
धन्यवाद हजुरलाई, कल्पना बहिनीलाई, उहाँको बुवालाई, परिवारलाई, सबैलाई,
ल ल ल।
हस्,
मालाश्री स्टुडियोलाई, यहाँको परिवारलाई पनि, सागरजीलाई विशेष धन्यवाद।
एकदमै राम्रो रेकर्डिस्ट हुनुहुन्छ सागर सर होइन, सागर सरलाई एकदम मनपर्छ मलाई उहाँको काम है। ल।
धन्यवाद।